धरानको मेयरले भन्दामा त्यसै पहिचानवादीको त सबै भएर आउँछ, कसले भएर आउँछ भनेदेखि यो सबै कुरो छ बाबु। तर म त्यस्तो जागृति हुनुपर्छ भनेर भनिराखेको। ल पहिचानवादी भनेको के रहेछ भनेको त तपाईँले भनिदिनु भयो। पहिचानवादीको उयो नै थाहा।
त्यसै कोशी प्रदेशमा नाम राखेको थियो, नाममा पनि उहाँहरूको असहमत छ क्या, पहिचानको आधारमा हुनुपर्छ नाम भन्ने छ उहाँहरूको।
ए हो ए र ठिकै छ, कमसेकम एउटा त उठेछ त सही, तर जित्दैन, सङ्गठनै छैन, उठेर मात्रै हुँदैन, कमसेकम उठ्न त जानेछ।
उठ्नु भएको छ। त्यही पनि अस्ति हामीले हेर्दाखेरि अस्ति राम्रै मान्छे उहाँहरूको पक्षमा जम्मा हुनुभएको थियो त्यहाँ कार्यक्रममा।
त्यो कार्यक्रममा जम्मा हुनु भिन्दै कुरो हो, भोट हाल्नु भिन्दै कुरो हो। त्यसको आज यहाँ 40 वर्ष 50 वर्ष 60 वर्षदेखिको सम्पर्क गरेर आइरहेछन् प्रत्येक दलहरूले, उनीहरूको सुख दुःखका साथी बनाएका छन्। यो सबै बिर्साएर आज पहिचानवादीले भन्नासाथ उता भोट हाल्छ, त्यस्तो होइन। अहिले शिक्षा मन्त्री भनेर एउटी तरुणी केटी छ, हिँड्दा पनि ठम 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 गरेर हिँड्छ।
चिन्नु
होइन, पहिलो काम त उहाँले गरिसक्नुभयो, हुम्ला जस्तो ठाउँमा किताब पुर्याइसक्नुभयो। उहाँ मन्त्री हुनासाथ यो उहाँले काम गरेको, चाहे काम जसले गरेको होस्, यो श्रेय जान्छ कसलाई भन्दा पुष्पकमल दाहाल र त्यही शिक्षा मन्त्रीलाई, तपाईँलाई त जान्दैन। वाह फल्ना मिडियावालाले यसो गर्यो भनेर भन्छ त कसैले।
भन्दैन,
यस कारणले आज यसरी सधैँभरि त छपिन्थ्यो पुस्तक,
वर्षै पछि छापिन्थ्यो।
3 महिना 4 महिनामा नि पुस्तक पुग्दैन थियो। चाहेमा त पुग्दो रहेछ नि त। यो अहिले साल पुग्यो, सबै ठाउँमा किताब पुगिसक्यो, दुर्गम क्षेत्रमा सबभन्दा पहिले पुगिसक्यो।
अनि जसरी यो बालेनले पछिल्लो समय।